ल, अब हामी क्वाड्रेटिक इक्वेसनको टाइपको बारेमा नि हेर्छौँ, कस्तो कस्तोलाई चाहिँ हामी क्वाड्रेटिक इक्वेसन भन्ने भनेर। अघि मैले एउटा कुरा भनेको थिएँ नि, क्वाड्रेटिक इक्वेसनमा यो ए को भ्यालु चाहिँ जेरो हुनु भएन भनेको मतलब यो bx plus c equals to zero यो फर्ममा छ भने हामी यसलाई क्वाड्रेटिक इक्वेसन भन्न मिल्दैन। कस्तो कस्तोलाई भन्न मिल्ने भनेर यसो हेरौँ। जस्तै यो एबिसी मैले भनेको थिएँ नि रियल नम्बर्स हो भनेर, भनेको जस्तै x square minus 5x plus 6 equals to zero। यहाँनिर यसो याद गर्नु त, यो दुइटालाई कम्पेयर गर्दाखेरि एक्सको स्क्वायरको अगाडि कुन टर्म छ? यहाँ केही छैन भने वान हो नि, भनेपछि वान एक्स स्क्वायर, ए को भ्यालु वान छ, जेरो हुनु भएन। बीको भ्यालु यहाँ माइनस फाइभ छ र सीको भ्यालु यहाँनिर के त सिक्स छ। भनेपछि यो एउटा क्वाड्रेटिक इक्वेसन हो। र क्वाड्रेटिक इक्वेसनलाई हामी कसरी पनि लेख्न सक्छौँ अर्को भन्दाखेरि, जस्तै यसमा ए को भ्यालु जेरो हुनु भएन, बट बी र सीको भ्यालु जेरो हुँदा पनि केही फरक पर्दैन। जस्तै यहाँनिर 5x plus 6 equals to zero, यसलाई क्वाड्रेटिक इक्वेसन भन्न मिलेन, बट यदि x square minus 5x equals to zero छ भने this is a quadratic equation। अब यहाँनिर हेर्नु त, ए को भ्यालु छ, बी को भ्यालु छ, सी को भ्यालु यहाँ जेरो छ भनेर बुझ्नु पर्यो। सिमिलरली अर्को कुरा हामीले जस्तै हेरौँ त, x square minus 4 equals to zero छ भने नि यो पनि एउटा क्वाड्रेटिक इक्वेसनमा गनिन्छ। किन भन्दाखेरि यहाँनिर ए को भ्यालु वान छ, सी को भ्यालु के छ त यहाँनिर फोर छ र बी को पार्ट चाहिँ जेरो छ। र अर्को हिसाबले सोच्दाखेरि यसो याद गर्नु, यसमा एएक्स स्क्वायर छ, यसमा बिएक्स, एक्स भनेको x to the power of one, and त्यस पछाडि सी, यो भनेको यसमा x to the power of zero। कुनै पनि नम्बरको पावरमा यदि जेरो हुन जान्छ भने that is automatically equals to one। यो हामीले गरेका थियौँ। अब यसमा यसो याद गर्नु, यदि यो जे वान हो भने सी इन्टु वान भने सी नै हुन्छ नि, भनेपछि यहाँनिर भेराइबलको जेरोदेखिको पावर्सहरू पोसिबल छ र म्याक्सिमम पावर यहाँ टू हुनुपर्छ। यो चाहिँ हाम्रो क्वाड्रेटिक इक्वेसनको केही फर्महरू भयो। यसलाई हामीले इक्वेसनकै फर्ममा लेख्ने हो भने के के लेख्न सकिन्छ त? Ax square plus bx equals to zero एउटा भ्यालिड क्वाड्रेटिक इक्वेसन हो। Similarly ax square plus c equals to zero यो एउटा भ्यालिड क्वाड्रेटिक इक्वेसन हो। सिमिलरली अब जस्तै अघि मैले भन्दै थिएँ, bx plus c equals to zero भयो भने त्यो क्वाड्रेटिक नभएर that is a linear equation, जुन हाम्रो वान डिग्रीको इक्वेसन हो। यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ यसको टाइप्सको बारेमा।